अहिले नेपालको परराष्ट्र सेवामा रहेको 300 भन्दा कम सङ्ख्याको जनशक्तिबाट 32 देशमा अवस्थित 40वटा नेपाली कूटनीतिज्ञहरूबाट नेपालको प्रतिनिधित्व प्रमुख विश्व तथा क्षेत्रीय मञ्चहरूमा नेपालको बलियो उपस्थिति जनाउनु आफैमा चुनौतीपूर्ण रहेको छ। नेपालले हाल निर्वाह गरिरहेको अन्तर्राष्ट्रिय जिम्मेवारीहरू जस्तै अति कम विकसित मुलुकहरूको ग्लोबल ब्युरोको अध्यक्षता, आर्थिक तथा सामाजिक परिषदको सदस्य, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनामा संलग्नता लगायत कूटनीतिका विभिन्न आयामहरू प्रवर्धन गरी देश र जनताको हित अभिवृद्धि गर्नका लागि थप सक्षम, सुदृढ, व्यावसायिक र बलियो परराष्ट्र सेवाको आवश्यकता रहेको छ। अहिलेको परिवर्तित विश्व सन्दर्भ तथा प्रविधिको तीव्र विकासबाट उत्पन्न अवसर र चुनौतीहरू सामना गर्नका लागि ज्ञानमा आधारित अध्ययन, अनुसन्धान र विश्लेषण क्षमता भएको कूटनीतिक सिप र दक्षतायुक्त जनशक्तिको सदैव आवश्यकता पर्दछ। यसका लागि यस सेवालाई कानुनी रूपमा अझ बढी संस्थागत गर्न, संस्थागत रूपमा चुस्त र समय सान्दर्भिक बनाउन निरन्तर सुधार र आवश्यक स्रोत साधनको थप प्रबन्ध मिलाउनु पर्ने आवश्यकता छ। यसका लागि जनशक्तिको सङ्ख्यात्मक तथा गुणात्मक क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने देखिन्छ। विशेष गरी सङ्गठन संरचनालाई चुस्त र प्रभावकारी बनाउनुको साथै राइट साइजिङ पोलिसी अङ्गीकार गरिनेछ। प्रविधिको प्रयोग तथा पारदर्शिता र जवाबदेहीको सम्मिश्रण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रयास गरिनेछ। सरकार तथा मुलुकको समग्र राजनीतिक नेतृत्व परराष्ट्र सम्बन्धका आधारभूत विषयमा सहमति कायम गर्न तथा विदेश नीतिका विषयहरूलाई राजनीतिक दाउपेचबाट माथि राखी मुलुकको राष्ट्रिय हित प्रवर्धनमा काम गर्न उच्च महत्त्व दिइनेछ। यस सेवालाई थप संस्थागत गर्न तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा थपेका चुनौती र असहजताका बीच रही मुलुकको राष्ट्रिय हित प्रवर्धन र नेपाल र नेपालीको हकहित संरक्षणका लागि यस सेवामा रहेर लामो समय काम गरेको अनुभव र विज्ञ कर्मचारीबाट सेवा लिनुपर्दछ। परराष्ट्र सेवामा मुलुकले गरेको लगानीको यथोचित प्रतिफल लिन तथा व्यावसायिकताको कदर गर्न राजदूत नियुक्तिमा परराष्ट्र सेवाबाट अधिकतम सङ्ख्या रहने गरी थप व्यवस्था गर्दै लगिनेछ। पहिलो, आजको बदलिँदो विश्व परिस्थिति जो एसिया केन्द्रित हुँदै आएको छ र हाम्रो नेपालको भूराजनीतिक अवस्थिति र त्यसले उत्पन्न गरेको संवेदनशीलतालाई समेत ध्यान दिएर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्ने कार्यलाई हामीले सर्वोपरि महत्त्वको कार्यभारको रूपमा लिन जरुरी छ। हाम्रा सम्पूर्ण नीति, योजना, क्रियाकलाप, निर्णयहरूले यसलाई सेवा गरेको हुनुपर्छ। यसलाई हामीले सधैँ केन्द्रबिन्दुमा राख्नुपर्छ। दोस्रो कुरा, नेपाल अहिले ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। तर यो निश्चित हो, जुन आयामको राजनीतिक परिवर्तन भयो त्यही आयामको सामाजिक आर्थिक रूपान्तरणको काम वा आर्थिक विकास र समृद्धिको काम हुन सकेको छैन। हाम्रो कूटनीतिले गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण कार्यक्रम आर्थिक कूटनीति मार्फत देशको आर्थिक विकास र समृद्धिलाई योगदान पुर्याउनु नै हो। हाम्रो परराष्ट्र मन्त्रालय र परराष्ट्र सेवाको कामको कुराकानी गर्दा यसको अतिरिक्त अरूलाई पनि सूचीबद्ध केही गर्न सकिन्छ। हाम्रो नेपालीहरू जन विश्वभरि छ, उनीहरूको प्रतिष्ठा, रक्षा गर्दै, सम्मानको रक्षा गर्दै, उनीहरूको हक अधिकारको रक्षा गर्ने हामीले भूमिका खेल्नु छ भने साथसाथै हामीले सम्पूर्ण विश्वमा शान्ति, न्याय, भातृत्व र मानवाधिकार सहित नयाँ विश्व व्यवस्थाको निर्माणमा सम्पूर्ण मानव जातिको हितमा हाम्रो देशको तर्फबाट के गर्न सकिन्छ त्यो गर्न पहल गर्नुपर्ने पनि आवश्यकता छ।